जनताले के आशा बोकेर निर्वाचित गराउनु भएको थियो होइन? अब निर्वाचित भइसकेपछि तपाईँले के कस्ता कामहरू गर्नुभयो वडामा?
सर्वप्रथम नमस्कार, म तारकेश्वर वडा नम्बर 9 को वडा अध्यक्ष। जुन 79 साल वैशाख 30 गते जुन वडावासीले विश्वासका साथ मत दिएर यो स्थान यो कुर्सीसम्म पुर्याइदिनु भयो, सर्वप्रथम म उहाँहरूप्रति धेरै नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
र हाम्रो नगरपालिका मध्येमा मनमैजू 9 नम्बर वडा तारकेश्वर एउटा पृष्ठभूमि छुट्टै छ पहिचान। एक त मठ मन्दिर, हाम्रो मनमैजू मन्दिर एउटा प्रख्यात देवीको स्थान भएको कारणले गर्दाखेरि हामीले यो वडावासीमा जुन वडावासीले चाहेको त्यो अनुसारले चाहिँ हामीले चाहिँ बजेटहरू छुटाएर जुन आवश्यकता के छ वडावासीहरूमा सर्वप्रथम त्यो सरसल्लाह गरेर हामीले बजेट छुटाएर काम गरेका छौँ।
हजुर हजुर हजुर
जस्तै अब सर्वप्रथम पहिचान अपनत्व अधिकार दिगो विकासको आधार भन्ने हाम्रो एउटा स्लोगन छ, नारा छ, त्यसलाई चाहिँ लक्षित गरेर हामीले बजेट छुट्याएका हुन्छन्। पहिचान 9 नम्बर वडामा के बनाउने पहिला सुरुमा हाम्रो त पहिचान भनेकै मन्दिर हो, मनमैजू मन्दिर, त्यसलाई लक्षित गरेर हामीले चाहिँ विकासका योजनाहरू अगाडि सारेका छौँ।
हजुर।
जस्तै मठ मन्दिर, फल्चाहरू अनि ढुङ्गे धारा छ, ऐतिहासिक भित्र सानातिना कुवादेखि लिएर सबै संरचनाहरू बनाउँदै झल्किने चाहिँ योजनाहरू बनाएर चाहिँ हामीले चाहिँ वडावासीहरूमा चाहिँ विकास गरेका छौँ।
जस्तै पहिचान भन्नाले चाहिँ अहिलेसम्म कतिवटा मठ मन्दिरहरू बनाउनु भयो, ढुङ्गे धाराहरूको कतिको निर्माण गर्नुभयो अहिलेसम्म, के छ यकिन?
अब पहिचान भन्नाले हामीले मठ मन्दिरलाई मात्र नभइकन जुन हाम्रो 9 नम्बर वडाभरि गेट छन्, एउटा मन्दिर जाने ठाउँ, एउटा यो बाटो देखाउने हिसाबले हामीले गेट नै बनाएका छौँ होइन।
हजुर
यसरी नै अब मन्दिरका वरिपरि भएका फल्चा जुन अहिले गतका निर्वाचन भएका जनप्रतिनिधिले नगरेका चिजहरू अहिले आएर चाहिँ जो वडावासीहरूमा चाहिँ पुऱ्याएका छौँ। यो फल्चाहरू बनाएर करिब हामीले 1.5-2 करोडका योजनाहरू छुटाएर गरिसकेका छौँ, बनाइसकेका छौँ।
हजुर हजुर
त्यहाँ आउने मठ मन्दिर दर्शन गर्न आउने व्यक्तिहरूले पनि धेरै राम्रो बनाएका छौँ भनेर चाहिँ क्रियाकलाप यो एक त मन्दिर छेउमा भयो, बस्ने ठाउँ, वातावरण, फल्चाहरू यिनीहरू बनाएका छौँ हामीले।
हजुर हजुर हजुर। भन्नाले अब वडामा खानेपानीको अवस्था चाहिँ कस्तो छ? सम्पूर्ण वडावासीले खानेपानीको सरल तरिकाले पहुँच पुर्याउनु भएको छ?
राम्रो प्रश्न गर्नुभयो तपाईँले। हाम्रो नगरपालिकामा जुन निर्वाचित भइरहँदा हामी जनप्रतिनिधिले नै वडावासीहरूको मा चाहिँ घर घर घरमा चाहिँ खानेपानी पुर्याउँछौँ भन्ने एउटा नारा थियो। त्यसलाई चाहिँ अहिले हामीले पुरा गरेका पनि छन् र गरेका थोरै थोरै मात्रामा चाहिँ पुगेको अवस्था पनि छैन।
हजुर
मेन कुरा हामीले खानेपानीलाई पहिलो प्राथमिकता साथ 9 नम्बर वडामा बढाएका छौँ। म आउने बित्तिकै साउन महिनामा पहिलो काम भनेकै एउटा डिप बोरिङ वडा कार्यालयको प्राङ्गण अगाडि जुन अहिले 700-800 घर धुरीलाई पुऱ्याएका छौँ। र दोस्रो एउटा प्रदेश स्तरीय योजना छ, भौतिक पूर्वाधार मन्त्री, हाम्रो पूर्व भौतिक पूर्वाधार मन्त्री अमन मास्केज्यूबाट चाहिँ पहलबाट चाहिँ ल्याएका छौँ, दुईवटा स्थानमा चाहिँ पुऱ्याएका छौँ। यसरी नै हाम्रो मेलम्ची जुन ट्रङ्क लाइनबाट आएका पानी चाहिँ माथिल्लो बस्तीमा चाहिँ पुर्याउन सकेका अवस्था छैन। यो वर्ष चाहिँ हामीले बजेट छुटाएर एउटा वेल पम्प, प्रेसर पम्प चाहिँ मेसिन जडान गरेर चाहिँ पठाउने भनेर हामीले चाहिँ 20 लाख रुपियाँको योजना छुटाएका छौँ खानेपानीलाई।
हजुर
मेन चाहिँ हामीले वडावासीमा चाहिँ खानेपानी पुर्याउँछौँ, लक्ष्य यो वर्ष चाहिँ पुर्याउने भन्ने लक्ष्य छ,
पुगिन्छ यो वर्षसम्म त।
पुगिन्छ अवश्य।
हजुर। भन्नाले शिक्षाको क्षेत्रमा कस्तो छ यो वडाले?
हामीले विकासका योजनाहरू काम गर्दै गर्दाखेरि जनप्रतिनिधिले स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारहरू जुन अहिले हजुरहरूले सोधिसक्नुभयो, यसरी नै शिक्षामा अहिले मनमैजू 9 नम्बर वडामा यो एकमात्र माध्यमिक विद्यालय र अर्को एउटा महिला विद्यालय छन्।
हजुर
तपाईँहरू गएर सोध्न सक्नुहुन्छ। म आफैले जनप्रतिनिधिले राम्रो भन्दै गर्दाखेरि प्रत्यक्ष तपाईँहरूले स्कुलमा प्रधान अध्यापक हुनुहुन्छ, व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ, उहाँसँग सोद्धाखेरि वडा जनप्रतिनिधिले कतिको सहकार्य गर्छन् स्कुलमा भन्दा सोद्धा नै भइहाल्यो। म भइरहँदा म आदेखि जुन 650 स्टुडेन्ट थियो, अहिले लगभग 1100को हाराहारीमा स्टुडेन्ट छ मनमैजू माध्यमिक विद्यालय। अहिले नगर स्तरीयको टप 3मा पर्छन् मनमैजू माध्यमिक विद्यालय। शैक्षिक गुणस्तर र पढाइ मात्र नभइकन हामीले त्यहाँ सिपमूलक नै तालिम दिएका छौँ, सुरुवात गरिसकेका वडाबाट नै एउटा संस्थासँग सहकार्य गरेर अहिले सिपमूलक तालिम नै सुरु भइसकेका छन्।
वडाबाटै हो त्यो नि? हजुर।
त्यति मात्र नभइकन हामीले चाहिँ बच्चाहरूलाई, स्टुडेन्टलाई दिनुपर्ने ज्ञान र संस्कारका सिपले गर्दाखेरि नै अहिले मनमैजू माध्यमिक विद्यालय धेरै राम्रो भएका छ।
हजुर।
र अनि महिला विद्यालय हाम्रै वडा कार्यालयको प्राङ्गणमा छ। अहिले स्टुडेन्टहरू तीव्र गतिमा बढेको अवस्था छ। ठाउँ नभएको अवस्था भएको कारणले गत वर्ष हामीले 16 नगरसभाबाट विनियोजित 15 लाख रुपियाँ योजनाको काम थालनी नै भएको छ, क्लासरुम बढाउने। त्यो सँगसँगै हामीले त्यहाँ नै सिपमूलक सहित पढाइ सुरुवात गरेका छौँ हामीले।
स्वास्थ्यको क्षेत्रमा के ज्येष्ठ नागरिक, अशक्त वर्गहरूको लागि के छ हाम्रो व्यवस्था त्यस्तो?
स्वास्थ्य क्षेत्रमा अलिकति हाम्रो 9 नम्बर वडामा चाहिँ अन्त वडामा भन्दा नि हाम्रो वडामा म भएको बेला चाहिँ अलिकति छुट्टै पृष्ठभूमि तरिकाले चाहिँ यो के भन्छ स्वास्थ्य शिविरहरू राख्ने गरेका छौँ। जुन ज्येष्ठ नागरिकहरूलाई के कस्तो छ अवस्था त्यसलाई लक्षित गरेर हामीले चाहिँ आँखाका शिविर अनि पुरुष र महिलाहरूको प्रोस्टेटका यिनीहरू विभिन्न सेक्टरका चाहिँ हामीले क्याम्प राखेका छौँ, स्वास्थ्य क्याम्प राखेका छौँ।
हजुर। हजुर।
यसलाई लक्षित गरेर यो वर्ष पनि हामीले चाहिँ ज्येष्ठ नागरिक घर दैलो भनेर पनि बजेट छुट्याएका छौँ। यो वर्ष कार्यान्वयन अब सुरु हुँदैछ, सुरु गरेर
हजुर। हजुर। ज्येष्ठ नागरिक घर दैलो अभियान चाहिँ सुरु भएको छैन?
भइरहेछ, हाम्रो भइरहेको छ।
भइरह। अहिलेसम्म कतिजना लाभान्वित हुनुभएको छ त्यस कार्यक्रमबाट?
त्यस कारणले लगभग सुरु गत वर्ष हाम्रो 300 चान्चुनजनालाई हामीले चाहिँ स्वास्थ्य परीक्षण गऱ्यौँ।
हजुर।
यो वर्ष अब गर्न बाँकी छ, जस बढ्दै गएको छ,
हजुर, बढिरहेछ भनेपछि अशक्त व्यक्तिहरूको लागि चाहिँ के छ त्यस्तो व्यवस्था?
बढिरहेको छ। अशक्त व्यक्तिहरूको लागि चाहिँ हामीले चाहिँ घरमै गएर नै उपचार गरेका छौँ।
हजुर।
त्यो खबर पाएको अवस्था छ भने जुन आर्थिकमा चाहिँ कमजोर भएको व्यक्तिहरू पनि छन्, यिनीहरूलाई लक्षित गरेर हामीले चाहिँ घर दैलोमा गएर के कस्तो छ उपचार गर्ने र औषधिहरू नै निःशुल्क दिने गरेका छौँ।
हजुर। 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 सरकारी सार्वजनिक जग्गा संरक्षण क्षेत्रमा चाहिँ अहिलेसम्म यो 9 नम्बर वडाले चाहिँ के के काम गरिरहेछ, कतिवटा जग्गाको संरक्षणको कार्यहरू गरिरहनु भएको छ, के छ त्यस्तो?
सार्वजनिक जग्गा संरक्षण जुन अहिले हामीले तारकेश्वर वडा नम्बर 9 मा तपाईँले देखिरहनु भएको होला, एउटा न्युजमा, टेलिभिजनमा एउटा सांसदमा हलमा धरी आवाज उठाएका केदार नरसिंहज्यू हाम्रो दाजुको चाहिँ हामीले चाहिँ छुट्याइसकेका छौँ।
हजुर।
त्यो तपाईँहरूले त्यहाँ फोटो खिचेर हेर्दा नि भइहाल्यो। अर्को एउटा कुरो, मनमैजू मन्दिर प्राङ्गण अगाडि पूर्वतर्फ रहेको सार्वजनिक जग्गा जुन सहरी स्वास्थ्य केन्द्र नजिकै अहिले छुट्याएर हामीले पार्क निर्माण भइरहेको अवस्था छ।
हजुर। हजुर।
अर्को तल लगभग 3-4 रोपनीको हाराहारीमा त्यहाँ सार्वजनिक जग्गा व्यक्तिले कब्जा गरिरहेका थियो, स्थानीयले कब्जा गरिरहेका थियो।
हजुर।
सरसल्लाह अनुसारले हामीले चाहिँ त्यो नै छुट्याएर अहिले एउटा भवन जुन सहरी स्वास्थ्य भवन नै भएको अवस्था थिएन, त्यहाँ बनाउने र भेछे एउटा निर्माण दुईवटा कार्य हुँदैछ।
हजुर। हजुर। हजुर।
हामीले चाहिँ 4वटा स्थानमा चाहिँ सार्वजनिक जग्गा नापजाँच गरेर छुट्याइसकेका छौँ।
हजुर। अनि त्यसमा जनप्रतिनिधि भइसकेपछि काम गर्न कतिको सजिलो हुँदो रहेछ?
यसो छ, जनप्रतिनिधि भइरहँदा मेन चाहिँ भइसकेपछि सर्वप्रथम एउटा जनताको वडावासीको सुनवाईतिर ध्यान दिनुपर्छ।
भइसक्यो। हजुर।
सबै एकनासै हुँदैन, चुनौतीहरू धेरै आउँछन्।
चुनौतीहरू कस्ता हुँदो रहेछन् त?
हेर्नुहोस् है, एउटा आउँछन् धेरै नै।
कस्ता चुनौतीहरू आउँछन्?
अब जनप्रतिनिधि भइसकेपछि राति 10, 9, 11 बजे नै फोन आउँछन्, जानुपर्ने अवस्था आउँछन् है।
हजुर।
वडावासीहरूको समस्या को अनुसारले चाहिँ चुनौतीहरू धेरै आउँछन्। यो अरूहरूभन्दा कर्मचारीहरूभन्दा जनप्रतिनिधिलाई धेरै नै चुनौतीहरू आउँछन्।
हजुर। भनेपछि अब लगभग 16-17 महिना बाँकी छैन, यसको बिचमा तपाईँको उद्देश्य चाहिँ के छ,
उद्देश्य भनेको अहिले लगभग 9 नम्बर वडामा हामीले चाहिँ धेरै बाटोघाटोको चाहिँ विकास भइसकेको अवस्था छ।
के लक्ष्य लिएर राख्नु भएको छ? हजुर।
अब वडावासीहरूको चाहना अनुसार हामीले चाहिँ सिप महिला पुरुषहरूको चाहिँ एउटा चाहिँ बाटो देखाइदिनु पाए हामीले प्रत्येक वर्ष पनि गरेका छौँ होइन।
हजुर हजुर
त्यसलाई लक्षित गरेर हामीले सिपमूलक तालिम पनि लिएर आएका छौँ महिला दिदीबहिनीहरूको लागि, काम पनि सिकेर गरिरहेका पनि छन्।
हजुर।
हामीले तपाईँको गत वर्ष हामीले सुरु वर्षदेखि नै यो युवाहरूलाई चाहिँ कुक, ब्युटिसियन तालिम, सिलाइ कटाई अनि बारिस्टा अनि ड्राइभिङ लगभग 80 जनाको चाहिँ ड्राइभिङ पनि निःशुल्क सिकाइसकेका छौँ।
के के काम ल्याउनु भएको छ महिला दिदीबहिनीहरूलाई? हजुर
कतिपय मान्छेहरूले अहिले इनड्राइभ पठाउ गरेर भए पनि गुजारा चलाएका छन् होइन।
हजुर हजुर। भनेपछि अहिलेसम्म त्यस कार्यक्रमबाट कतिजना लाभान्वित भएको छ, कतिजना रोजगारी पाएछ त्यस्तो के?
यसरी नै लगभग अब यस्तो छ, अब यति नै भन्ने तथ्याङ्क हामीले चाहिँ लिएका छैनौँ।
हजुर
हामी एउटा प्यारेन्ट्स, एउटा अभिभावक जस्तै सबैजनालाई सिकाइरहँदा कतिपय चाहिँ मान्छेहरू चाहिँ यो ठिक छैन भनेर अरू कामतिर नि लागेका पनि छन् होइन।
हजुर हजुर
खुसी भएका पनि छन् प्रायःजसो सबैजनाहरू, काम पनि गरेका पनि छन्।
हजुर हजुर
हामीले चाहिँ अगाडि नै यता शुभकामना चोकनिर एउटा दिदीले सिलाइ कटाई ट्रेनिङ लिएर अहिले पसल पनि राखेका पनि छन्। त्यो देखेर खुसी नै लाग्यो।
हजुर
ठिकै छ, हामीले चाहिँ गर्ने चाहिँ काम कर्तव्य वडाबाट चाहिँ जनप्रतिनिधिको तर्फबाट चाहिँ पुरा गर्दै आएका पनि छौँ।
हजुर हजुर। यो कार्यकालपछि पनि तपाईँ फेरि राजनीतिमै आउनुहुन्छ कि के छ?
अब त्यो 1.5 वर्ष बाँकी छ, म ठ्याक्कै भन्न नै सकिन्न वडावासीको चाहना के छ।
हजुर हजुर। राजनीतिलाई छाड्न सक्नुहुन्छ कि सक्नुहुन्न अब?
राजनीति भन्दा मलाई चाहिँ यो वडावासी ठुलो हो।
हजुर हजुर
वडावासीको चाहना के छ त्यो एकचोटि बुझ्नै पर्छ सबैजना। म आफू आफैमा खुसी भन्दा नि राम्रो गरिरहेको छु भने जनताहरूले चाहिँ ठिक छ कि छैन। यहाँ तपाईँहरूले सोध्नुभयो अहिलेसम्म विकासका योजनाहरू मात्र होइन कि हामी वडामा आइसकेपछि वडावासीहरूले राम्रो ढङ्गले काम गरेको छ कि छैन, छिटो छरितो भएको छ कि छैन, त्यसतर्फ पनि मूल्याङ्कन गर्नुपर्छ।
हजुर
जनप्रतिनिधिहरूको बानी व्यवहार कस्तो छ होइन, त्यो अनुसारले नि त्यो चाहिँ वडावासीहरूले चाहिँ पक्कै पनि राम्रो चाहिँ सुविधा पाएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। राजनीतिमा आउने प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो?
राजनीतिको प्रेरणा यस्तो छ, 65-63को जनआन्दोलनपछि जुन देशमा विसङ्गति धेरै नै यो वाइसिएल अब फेरि पार्टीगत रूपमा भन्यो भनेलाई एउटा युवाको तर्फबाट आफ्नो ठाउँ बनाउनु पर्छ भनेर
हजुर हजुर
चाहिँ एउटा युवाको नेतृत्व चाहिन्छ भन्ने हिसाबले चाहिँ प्रेरणा पाएर यो स्थानमा पुगे हो।
हजुर हजुर। भनेपछि अन्तिममा अब वडावासीलाई तपाईँले के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ आफ्नो वडावासीलाई?
वडावासीहरूलाई म के सन्देश दिन चाहन्छु भन्दाखेरि जुनसुकै जिज्ञासा, जुन आफ्नो घर वरिपरि भएका जुनसुकै ठाउँमा आफूले चाहिँ वडाले चाहिँ दिनुपर्ने सुझावहरू त्यो चाहिँ वडावासीमा प्रत्येक महिनाको एकचोटि आएर विकासका कार्ययोजनाहरू स्वास्थ्यतर्फ, शिक्षातर्फ, जुनसुकै नै सरसफाइतर्फ त्यो एउटा जानकारी लिनको लागि चाहिँ वडा कार्यालयमा आइदिनु। त्यहाँ वडा कार्यालयमा आइसकेपछि सबैलाई सुझाव हो नि, प्रत्येक घरमा नपुग्न सक्ला जनप्रतिनिधि, सक्दो चाहिँ हामीले चाहिँ वडा कार्यालयमा आएर जनप्रतिनिधिसँग चाहिँ सहकार्य गरेर चाहिँ के गर्न सकिन्छ, सल्लाह र सुझावले गर्दाखेरि नै हामीले त्यो ठाउँमा पुग्ने हो। त्यस कारणले सुझाव लिनको लागि चाहिँ वडा कार्यालयमा आइदिनु हुन भनेर चाहिँ सुझाव दिन चाहन्छु।